ल आज बिहेको दिन चाहिँ हामीले एकैचोटि फाइनल लुक मात्रै देखायौँ है गाइस। पुरा बिहानभरि बिजी भएर अब चाहिँ हामी बिहे घर पुग्नु आँट्यौँ। माइरो यता हेर्देऊ तिम्रो होइन आमै।
Hello guys.
यो चाहिँ मेरो दिदी कस्तो देखिएको छ साडीमा।
झोला ठुलो बोकेर हिँड्दै।
बिहे खानु हिँडेको आज हामीलाई मार्छन् होला। साह्रो हौ। माइरो यता हेर्नु न, साडी झार्नु न, साडी झार्नु न तल। यहाँ चाहिँ को हो? तिम्रो नाम के हो? निसाङ लिम्बू। हामी कहाँ गएको भन त निसाङ? हामी बिहे खानु आएको होइन मामाको? हो लु जाउँ है त अब। ल आजको फाइनल लुक्स हाम्रो यस्तो थियो है, हामी तिन बहिनीको चाहिँ, अब अरूको पनि बाँकी नै छ हेर्न। साडी बनाउँदा बनाउँदै बिहान गएको पत्तै भएन,
बिहान गएको पत्तै भएन अनि खाली पेट एकदम भोक लागिरहेको अवस्था छ।
भिडियो पनि बनाउनु पाइएन, मुड खराब भएर।
सानो सानो बच्चाहरूसँग। अनि
यस्तो छ है।
आजको दिन भनेको चाहिँ मेरो भाइको घरमा बिहेको भोजको दिन हो हैन। हामी चाहिँ अलिक ढिलै आयौँ किनभने बच्चाहरूसँग रेडी गर्दा यताउता हैन, अनि ढिलो भइहाल्यो। हामी चाहिँ सिधै आउनु बित्तिकै अनि खाना खान पनि बसिहाल्यौँ, एकदम धेरै भोक लागेको थियो नि त रेडी हुँदा के गर्दा हैन, त्यही भएर। गाउँको बिहेको भोज चाहिँ यस्तै हुन्छ है साथीहरू, मासु खाने खाना खाने हैन। अनि हामी चाहिँ भोक लागेको भएर सुरुमै खाना खानु बसिहाल्यौँ, अनि खाना खाएपछि मात्र अरू कुरा हेर्ने भनेर।
हामी चाहिँ खाना खाँदैछौँ अहिले। बिहेको भोजमा चाहिँ पहाडमा चाहिँ गाउँतिर चाहिँ यस्तो आइटमहरू चल्छ।
छिटो छिटो खाना खाइसकेर चाहिँ हाम्रो भाइ बहिनीहरूले साकेला प्रदर्शन गरिराख्नु भएको छ, अनि हामी यो हेर्न थाल्यौँ। अनि दिउँसो एकदम 12 बजिसकेको थियो होला सायद। अनि कस्तो छ हाम्रो सुदूरपूर्व ताप्लेजुङको राईहरूको साकेला।
लिनु जानुपर्ने रे ऊ माथि डेरामा। ल
हाम्रो बेहुली अनि हाम्रो लोकन्दीहरूलाई चाहिँ माथि राखेको थियो नि त डेरामा, अनि अहिले चाहिँ तलतिर झार्दै गरेको। चाहिँ अब चाहिँ डेराबाट पाहुनाहरू झारेर अनि बेहुला बेहुलीलाई फेरि बोकेर झार्दै हुनुहुन्छ। अनि अब चाहिँ यहाँनिर टिकाटालो गर्नको लागि रेडी गर्दै गरेको।
भएर सकेको चाहिँ यस्तो खाँदैछौँ। यता हुनुहुन्छ मेरी प्यारी आन्टी, तपाईँलाई धन्यवाद।
यहाँ चाहिँ हाम्रो नानीहरूको तमास, यो बेलुकाको दृश्य हो। मैले आजको दिनको भिडियो चाहिँ त्यति धेरै खिच्न पाइनँ, दिउँसो पनि धेरै बिजी भइयो होइन। अनि हामी लगातार एकदमै 3-4 दिन भइसक्यो बिहे सेलिब्रेट गरेको, अनि अलिकति टायर्ड पनि भइएछ फिजिकल्ली पनि होइन। अनि त्यही भएर यो क्लिप चाहिँ अब बेलुका चाहिँ अब सांस्कृतिक कार्यक्रम हुने चलन हुन्छ गाउँमा, अनि त्यसको मैले छोटो मात्रै खिचेँ। अनि अब दिउँसो त अब निम्तारीहरू हुनुहुन्थ्यो यता त्यता होइन, मान्छेहरू धेरै हुनुहुन्थ्यो, अनि हामीले चाहिँ त्यति धेरै खिच्न पाएनौँ। यो चाहिँ हाम्रो बिहेको भोलिपल्ट बिहानको दृश्य। हामी चाहिँ अर्ग्यानिक बानाना खान लागिरहेका छौँ। फेरि पनि हामी लाग्यौँ घरबाट पारी बिहे घरसम्म। अनि यस्तो मौसम चाहिँ बेलुका पानी परेको थियो नि त, अनि यस्तो भइरहेको थियो कस्तो मजाको। अनि हाम्रो ग्रुप चाहिँ फेरि एकचोटि बिहे घरमा खाना खानको लागि। अब यहाँ चाहिँ धमाधम पाहुना बिदा हुने कार्यक्रम, बाजाहरूलाई बिदा गर्ने, कजेरीहरूलाई बिदा गर्ने भइरहेको थियो धमाधम हामी पुग्दाखेरि चाहिँ। अनि हाम्रो गाउँमा चाहिँ यस्तो चलन चल्ती चाहिँ कोङ्पीलाई पनि हामीले यसरी बिदा गर्ने गरेको छ। यस्तै छ हाम्रो गाउँघरको चलन।